आउने होला, अन्यथा नमान्नुहोस्। तपाईँसँग माफी पनि माग्दिनँ, किनकि जे भने मलाई ठिक छ। तर ब्याग हुँदैनौ। अरे संसारको बङ्गलादेश ब्याग भयो कि अगाडि दौड्यो, श्रीलङ्का अगाडि दौड्यो कि ब्याग भयो? त्यहाँ पनि राष्ट्रपति प्रधानमन्त्री थिए नि त। राष्ट्रलाई चलाउन नसकेपछि अनि त्यहाँका जनता उठेपछि केही लाग्छ शासकको? केही लाग्छ? नेपालमा पनि त्यही हुँदैछ। ब्याग हुने होइन, जो ब्याग हुँदैन भनेर दुई चारजना मुठीमा गनिने मानिसहरूले चाहिँ कुरा चाहिँ मिडियामा बहकिएका छन् नि, रेबिज लागेर बहकिएका प्रचण्ड लगायतका मान्छेलाई अब जनताले सडकमा दाम्लो हालेर यदि ब्याग हुँदैनौ भने जनताको भविष्यमाथि फेरि पनि तपाईँ कुल्चिने प्रयास गर्नुहुन्छ भने, यो करोडौँ जनताको आवाजलाई कुल्चिने प्रयास गर्नुहुन्छ भने, यो देश बेच्ने नै चाहिँ जिम्मा लिनुहुन्छ भने हामी पर्खिनेवाला छैनौँ। तपाईँलाई दाम्लो हालेर सडकमा सुकाउने काम जनताबाट हुने। के भन्नु?
हस्, धन्यवाद। म उहाँलाई सोध्न चाहन्छु।
फालेर फेरि विष्णु अवतार ल्याउन चाहन्छौँ।
लक्ष्मी मल्लज्यू, तपाईँले 5 बुँदे सम्झौता भन्नुभएको थियो नि, त्यो 5 बुँदे सम्झौता आजसम्म तपाईँहरूले पनि खोल्नु भएन। अब राजाले 5 बुँदे सम्झौता के भएको थियो आज जनतालाई सुनाइदिनुहोस् त।
एकैछिन
तपाईँ यता आइदिनुहोस्, तपाईँ यता आइदिनुहोस्।
हस्, ल यता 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 गरौँ हामी। आज हामी यो त्रिभुवनी अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि अथवा यो टर्मिनलमा बाटोमा छौँ होइन, हाइवेमा। तपाईँहरूको यो मास पनि आयो।
बाफ्रे, तपाईँलाई पहिला त धेरै धेरै धन्यवाद छ हृदयदेखि हटले। Thank you so much. तपाईँले यत्रो जात्रा भन्नुभयो, तपाईँलाई म फेरि धन्यवाद दिएँ। यो जात्रा नेपाल र नेपाली बचाउनका लागि हामी चाहिँ उभिएका छौँ है भन्ने जात्रा हो क्या। यो जात्रा अहिले नेपाल बचेन, नेपाल चाहिँ बेचेरै खाए, केही बाँकी छैन, युवा शुद्ध बेचेर खाए। अब देशका जनता र राजा मिलेर यो देश बचाउँछौँ है भनेर महाराधिराज सरकार र अहिलेको नालायक गणतन्त्रवादीलाई हामीले देखाउने जात्रा।
यत्रो दुई दशक के हेरेर बसे पूर्व राजा, आज आएर आत्तिनु पर्ने, देशभित्रै घुम्दाखेरि पनि तपाईँहरू यसरी आएर चाहिँ दर्शन गर्नुपर्ने एयरपोर्टको गेटमा, के हो यो?
सुन्नुहोस् ए मित्र, ए मूल घर तपाईँलाई म भन्छु, पूर्व राजा होइन, अर्को को आयो, को तोरी लाउरे आयो राजा? महाराधिराज सरकार अहिले पनि महाराधिराज सरकार हो के? यो दलका लाउरेहरूले चाहिँ भनेर हुन्छ र भने
होइन, 2072 को संविधानले राजालाई पूर्व राजाको हैसियतमा बस्न भत्ता सत्ताको व्यवस्था गरेको सबै कुरा गरे हुनाले यो त पूर्व राजा भन्ने होइन र संविधानले निर्देशन गरेको।
नो नो नो, पार्टीका झोलेर यो चाहिँ यो दलालहरूले जे भने पनि केही हुनेवाला छैन। पूर्व राजा पनि होइन, महाराधिराज सरकार अहिले सिपिएच राजदण्ड र राजगद्दी सर्लक्क चाहिँ गिर्जालाई जिम्मा लाएर भनौँ, नेपाल सरकारलाई जिम्मा लगाइबक्सेर तिमीहरू हाम्रोभन्दा राम्रो गर, जनतालाई शान्ति सुरक्षा देऊ, रोजगार देऊ, परराष्ट्र नीतिमा चाहिँ एउटा सबलता ल्याऊ भनेर छोडिबक्स्या हो नि त। यदि हाम्रो आवश्यकता भयो भने फेरि आउने छु है भनेर जिम्मा दिइबक्सेको के?
अनि अहिले आवश्यकता कसरी आयो यो कुरो प्रश्न पार्नु त यो दुई दशक भयो, हेर्नु त दुई दशक भयो, जनताहरू यस्तो अवस्थामा पुगे, सारा युवाहरू विदेशतिर लागे, अहिले आएर किन आत्तिए, कारण के हो?
ए भगवान, सुन्नुहोस्, दुई दशक भयो। त्यसैले मैले भन्ने कुरा तपाईँले भन्नु, मैले भन्ने कुरा भन्दै हुनुहुन्छ, ठिक छ।
ल भन्नुहोस्।
किन आत्तिए अथवा चाहिँ किन चाहिँ भने यो भनेको देशका जनता आत्तिएको, देश रहन्छ कि रहँदैन भन्ने कुरा है। अनि चाहिँ महाराधिराज सरकार आत्तिएकै होइन क्या, तपाईँ हामी नेपाली जनता आत्तिएका हौँ भने देश बचाउन तपाईँ हामीलाई नेपाल चाहिन्छ। तपाईँको मिडिया नत्र कहाँ हुन्छ? नेपाल रहेन भने मिडिया कहाँबाट चलाउनुहुन्छ? नेपाल रहेन भने कहाँ स्लोट हान्छन् प्रहरी र आर्मीहरू? हो, नेपालै नरहने स्थितिमा महाराधिराज सरकारले त गरी खाऊ भनेर दिइबक्स्या हो नि त। खै त गरी खाएको 18 वर्षमा खै देख्नुभयो?
देख्नु भएन, तीनवटा सरकार बनेका छन्, स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार, काम त भएको छ नि, त्यही भनिरहेछन् यहाँ।
देख्नुभयो के गरी खाए? ए हो, मिले मिले, ल सुन्नुहोस्, सुन्नुहोस् न, काम भयो, ल ल
हामीले काम गर्दा गर्दै हामीलाई केही जनताहरू उठेर राजावादी बनेर यो चाहिँ गणतन्त्रमाथिको प्रहार हो यो भनिरहेछन्। हेर्नु त के हो यो?
सुन्नुहोस्, तिनवटा सरकार गरी खान त गरी खाए। सुन्नुहोस्, हिजो सङ्घीयताको नाउँमा अथवा समानुपातिकको नाउँमा उफारेका ती मेरा प्यारा तराई पहाडका गरिब झुपडीका दाजुभाइ दिदी आमा बुवाहरूले केही पायो? तिनवटा सरकार भएर म तपाईँलाई सोध्न चाहन्छु, सङ्घीय राज्य बनाएर कसले पायो थाहा छ?
पाए नि, सुविधा लिनेले पाएन।
ए के पायो? पार्टीका झोलेले मासु भात पायो। पक्नु है, पार्टीका झोलेले गाडी चढे। पक्नु, शेरबहादुर देउपाको श्रीमतीले पद पाइन्। एकछिन है, शेरबहादुर देउपाको श्रीमतीले संसद पद पाइन्। भुटानी बनाएर बेचेर पनि लुवाम लुवाम पैसा खाइन्, परराष्ट्र मन्त्री भन् पाए। अनि चितवनबाट हारेकी रेणुलाई जिताउने काम प्रचण्ड र शेरबहादुरले गरेर पाए, नेपाली चेलीले पाए। विद्या भण्डारीजी एउटा राष्ट्रपति भयो नि, कसैको आशीर्वादमा भयो नि, तर 1 करोडको रातो कार्पेटमा टेक्या नि जनताले पाए होइन? खै त, खै जनताले सिटामोल पाएको? खै चाहिँ त्यो ग्रामीण भेगका महिलाहरूले एउटा सुत्केरी भत्ता पाएको।
होइन, पटक पटक व्यवस्थाहरू फेरिए तर जनताको अवस्था फेरेन। अब पनि जनताले त उही अवस्था के पाउने हुन्न भने कि अब कसरी पाउलान्?
हे भगवान, अब जनताले पाउने थाहा छ?
के तपाईँहरू नेतृत्वमा जानुहुन्छ र दिनुहुन्छ जनतालाई सुशासन र विकास?
सुन्नु, तपाईँ र हामी अब यो देश चलाउने हो, तपाईँ र हाम्रो जिम्मामा यो देश हो कि होइन साथी? भनेपछि अब अहिले हामीले 6 महिना 9 महिनाका जागिर हेऱ्यौँ, कसैले कुनै चाहिँ मान्छेले चाहिँ एउटा देश र जनताको लागि काम गर्न सकेन, सब फेलर, जति कराए पनि फेलर। तर अब आउने व्यवस्था परिवर्तनले गणतन्त्र जाने, राजतन्त्र आउने व्यवस्थामा नै सुन्नु पाउँदैन हिजोको नेता, तिनीहरू त जेल जान्छन् भने जेल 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 के कुरा गर्नुभयो?
राजतन्त्र आउने हिजोकै नेताहरूले यो शक्तिमा फेरि नयाँ परिवर्तनसँग उहाँहरूले सत्ता निकाल्ने
जेल परेका सबै युवालाई रोजगार दिनुपर्छ बाहिर निकालेर।
छैन। यहाँ सम्झौता भइसक्यो, मित्र राष्ट्र पूर्व पश्चिम दक्षिण उत्तरबाट यहाँ अगाडि सारेका छन्।
कसरी भयो?
अब फेरि नेतृत्व गर्ने यिनी नै हुन्।
ए सुन्नुहोस्, ना नो नो सुन्नुहोस्, होइन आन्दोलनको बेला जो पनि आउँछ।
तपाईँहरू भरममा हुनुहुन्छ कि? तपाईँहरू भरममा हुनुहुन्छ।
मैले भने शेरबहादुर देउपा आज आएको भए मै रातो कार्पेट बिछ्याउँथेँ, प्रचण्डजी आएको भए म निलो कार्पेट बिछ्याउँथेँ।
हो भनिहाल्नु भयो त, यही व्यवस्था फेरि फेरेर
सुन्नुहोस् न, ए कुरा सुन्नुहोस् न, अब भोटिङको राजनीतिमा अथवा राजा ल्याएपछिको राजनीतिमा त्यो मनोनीत सरकार होला अथवा चाहिँ भोटिङमा जानुपर्छ। हामी प्रजातन्त्रमा छौँ।
तपाईँले कुरो नबुझ्या हो कि जनताले नबुझ्या हो? राजालाई त शाश्वती राजा बनाउने, छेउमा राजा राख्ने, अनि यता चाहिँ कार्यकारी प्रधानमन्त्री जनताले निर्वाचन गरेर प्रधानमन्त्री बनाउने, अलिकति रूपान्तरण गरेर जनतालाई छारो हाल्ने, यो चाहिँ कुरो चलेछ नि त।
तपाईँले नबुझ्या
तपाईँ किन नबुझ्या?
यो चल्न दिनुहोस्, यो चल्न दिनुहोस्, यो सुन्नुहोस्, यो नेपाली जनतालाई स्वीकार्य छैन, यो चाहिँ भ्रम फैलाएको हो।
यो कुरा जनतालाई स्वीकार्य छैन। यो कुरा जनतालाई स्वीकार्य छैन।
तर राजा जसरी ससम्मानित संवैधानिक ढङ्गबाट सत्ता दिइबक्सेको थियो, पहिलो स्टेप तपाईँलाई बताऊ, शान्तिपूर्ण ल्यान्डिङ गर्ने हो नेपालको राजनीति भने रक्तपात अब चाहँदैनन् नेताले भने, नेतालाई सडकमा ल्याउन जनताले नपर्ने हो भने, नेतालाई दाम्लो हालेर भ्रष्टाचारीलाई सडकमा लाइन लाएर सुकाउन नपर्ने हो भने सडकको 5 बुँदे सहमतिमा जाऊ शेरबहादुर केपी प्रचण्ड,
खोपीमा राखेर राजालाई राखिने।
होइन,
तिमीहरूले गरेको भ्रष्टाचार र हत्याको खोजबिन गरिन्छ, जेल हाल्नेलाई हालेला, तिनीहरूका भ्रष्टाचारका फाइल निकालेर त्यो पैसा राज्यको ढुकुटीमा ल्याएर तपाईँ जस्ता तमाम युवालाई जागिरी दिनुपर्छ, बुझ्नुभयो?
ए सुरुमा चाहिँ राजा आउने, यी दलहरूलाई सम्झाएर सम्झौता गरेर
उद्योग धन्दा खोल्नुपर्छ है। अनि चाहिँ सरकार पनि एउटा सबै नागरिकबाट, सक्षम नागरिक, पाइलट, डाक्टर, इन्जिनियर जति हाम्रा कृषकहरू सबैबाट बनाउनु पर्छ।
होइन। हिजो गणतन्त्र आउँदा पनि 62-63 पछि त्यही भन्ने थियो लक्ष्मीजी, हामी भ्रष्टाचारलाई समात्छौँ, राजाको विदेशमा भएको सम्पत्ति ल्याउँछौँ, प्रत्येक जनतालाई ऐस आराम गर्न घरमै सुधी सुधी पुग्छ भन्ने थियो।
सुन्नुहोस् न, त्यही भएर त फेरि हामी सडकमा आउनु पर्यो, नभएर।
अब त तपाईँहरूले फेरि दोहोऱ्याउनु भयो त्यही कुरा
सुन्नुहोस्, नेताहरूले त के के भने सिङ्गापुर पनि बनाउँछु भने हो, रेल चलाउँछु भने, पानी जहाज चलाउँछु भने, अरे बाबा केपीजी जहाँ चाहिँ समुद्र छैन त्यहाँ पानी जहाज चलाउँछौ, यहाँ बाइक चाहिँ खाल्डोमा परेर पानी जहाज जस्तै डुब्छ हेर्नुहोस्।
भने। हजुर,
अनि यिनीहरूलाई थाहा छ गफदिएर हुन्छ भने त्यसका
भनेपछि नेपालीहरू जनता अल्छी भए, केही गर्न सकेनन्, आफ्नो भूमिमा केही गरेनन्, परभूमिमा गएर टोयलेट पनि सफा गर्न सक्ने भए, अनि परनिर्भर रहेर आयात तपाईँको बढाउने, निर्यात घटाउने, यो त जनतासँग समस्या छ नि। जनताको चेतना स्तर उठाउनु पर्यो यहाँ।
नै सुन्नुहोस्, पार्टी नै जनताको चेतना स्तर उठेरै आज लाखौँ जनताले, करोडौँ जनताले राजाको खोजी गरेको है। जनताको जुन छ नि चाहना, इच्छा र जनताको चेतनै बढेर हो क्या यो। हिजोका जनता होइन, हिजोका कखरी कखरी क भन्ने जनता होइन, अहिले पढ लेखेका जनता हो।
त्यही त अहिलेका जनताहरू वैज्ञानिक युगका, विज्ञानका, डिजिटल प्रविधिका जनताहरू भए। विदेशमा के चल्छ त्यो थिगो नेपालमा गर्छन्, विदेशमा सिकेको सिप नेपालमा गर्न खोज्छन्, तर यहाँ निर्णायक मण्डलले त्यो व्यवस्थापकले त्यसलाई व्यवस्थापन गर्दैन भने के अर्थ रह्यो त?
अब म तपाईँलाई छोटकरीमा भनिदिन्छु है, जबसम्म केपीजी, प्रचण्डजी, यी भ्रष्ट बुढाहरू यो देशमा राजनीति गर्न खोज्छन् तबसम्म यो देशमा एउटा माखो मर्दैन। माखो युवालाई बेचेर खान्छन्, बाँकी रहेका
पक्का हो? तपाईँहरू त दुई दशक सडकमा कराउनु भयो, दुई दशक सडकमा कराउनु भयो।
कराए, त्यो कराएको उपलब्धि अहिले नेपाली जनताले पाउँदैछौँ, तपाईँले पनि पाउँदै हुन्छ।
खै तपाईँहरूले त के आज राष्ट्रिय प्रजातन्त्र पार्टीले, ज्ञानेन्द्र शाहीले, दुर्गा प्रसाईले गर्दा यो मास आयो, तर लक्ष्मी मल्लले होइन भन्छन् त।
यो क्यामेरा यतिकै चल्दैन, यो देश रह्यो भने चल्छ, बुझ्नुभयो? नो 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 नो, तपाईँले आफैले क्वेसन बनाएर के ज्ञानेन्द्र शाहीले नाम लिँदिनँ, समथिङ मानिसहरूले भात खुवाएको भए तपाईँ नाम लियो होला, होइन भने चाहिँ यो लक्ष्मी मल्लहरू सडकमा भएर राष्ट्रवादी नागरिक समाज चबरा लक्ष्मी मल्लहरू लगायतका अन्य राष्ट्रवादीहरू पनि सडकमा निस्केका भएर, तर पहिला त हामी नै हो।
हो।
तपाईँ ठिक कुरा भन्नुभयो, पहिलादेखि हामी हो, नागार्जुन पठाउनेदेखि निरन्तर फेरि 75 जिल्लामा हो, एउटा काठमाडौँ मात्र होइन, देशका कुना काप्चा ग्रामीण भेगमा पनि हो।
ए भनेपछि त्यो निर्मल निवासमा बसेका राजालाई लक्ष्मी मल्लहरूको चाहिँ संस्थाले अथवा अभियानले मात्रै बोलेको छ भन्ने थियो, अहिले आएर सबै एकजुट भएर आएको हो।
तर नै सुन्नुहोस्, म मोपाई गर्दिनँ, तपाईँले मोपाई गर्ने कुरा गर्नु है। तपाईँलाई म चाहिँ यो प्रश्न भन्छु, हामी मोपाई गर्दा हामी हौ के?
हामी हो।
मैले भनेको अहिले प्रचण्ड र शेरबहादुर देउपालाई पनि हामी स्वागत गर्छौँ। आओ भ्रष्टाचारी हत्याराहरू आओ, देशले मागे आओ क्या, आओ आओ। म भन्ने होइन नि, कस्तो कुरा गर्नु, सबैको हो नि, सबैको हो नि, सबैको हो नि, देश देश सबैको, बुझ्नुभयो?
अब के हुन्छ त? अब के हुन्छ? आजैदेखि के हुन्छ भन्नु त? अब आजैदेखि के हुन्छ? आजैदेखि के हुन्छ आजैदेखि? के हुन्छ भन्नु त?
त्यसो भए गर्ने। ए आज रोडै जाम गर्ने हो, के कुरा गरेर गाडी हटाउनु
यता सुन्नु न, अब के हुन्छ?
के गर्ने? काम त गर्ने हो नि।
आज मास देखाउनुहुन्छ लक्ष्मीजी, लक्ष्मीजी तपाईँ आज सुन्नु न, आज तपाईँहरू मास देखाउनुहुन्छ होइन?
हो गर्नुपर्छ, अहिले गर्ने हो। चुप लाग। हजुर
पूर्व राजालाई स्वागत गर्नुहुन्छ, मास देखाउनुहुन्छ, बास यति हो, यति हो। अनि गणतन्त्रवादी नेताहरूलाई गाली गर्नुहुन्छ, पूर्व राजालाई यो मास देखाउनुहुन्छ होइन, आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, यही हो।
के भन्नुभयो? नो, हामी मास, अब यो मास पनि निर्णायक मास हो, सुन्नुभयो है? यो मासले अब सत्ता परिवर्तन र व्यवस्था परिवर्तन गर्छ। हामी राजालाई खुसी पार्नु होइन नि, हामी यो देशका गणतन्त्रवादीलाई हेर नेपाली जनताको तागत भनेर देखाउन आएको के।
देखाउनुहुन्छ।
एकदम
कसरी हुन्छ परिवर्तन? कहिलेसम्म गर्नुहुन्छ?
परिवर्तन आज भइरहेको थियो नै, हुँदै थियो हुँदै थियो हुँदै थियो, आज पहिलो दिन भयो।
आज सुरु भयो,
अब अर्को दिन तपाईँले शिरपेच नारायणीमा लाएर मारादिरा सरकारको वक्तव्य सुन्नुहुन्छ।
फोटो खिच्ने दिन आउँछ, फोटो खिच्ने दिन आउँछ
एकदम मैले लाएको शिरपेचको गन्जी छ नि, मारादिरा सरकारको टाउकोमा पहिलेको दिन नजिक छ।
होइन? त्यतिखेरसम्म नेपाली जनता अथवा यो व्यवस्थामा भएका सम्पूर्ण चिजहरू एकदम जनताले त्यसलाई चाहिँ ध्वंस गरेर आउँछन् कि सकारात्मक सल्लाहबाट आउँछन्? के हुन्छ यो?
दुईटा बाटो, एउटा 5 बुँदे सहमतिमा दलहरू गयो भने सेफ ल्यान्डिङ हुन्छ, राजासँग भएको संसद पुनर्स्थापना थियो नि, त्यही ठाउँमा राजालाई पनि स्पेस दिने, कहिले पनि राजतन्त्र परिवर्तन नहुने थियो नि, हो त्यसमा स्पेस दियो भने संविधान संशोधन होला, राजतन्त्र राष्ट्रपति ठाउँमा राज संस्था हुन्छ है।
हजुर
एक बाटो। अर्को चाहिँ दोस्रो के थाहा छ? अर्को भनेको आन्दोलन, सडक आन्दोलन। अब हामी करोडौँ जनता आन्दोलन गर्छौँ, नेताहरूले आन्दोलन दबाउन खोज्यो भने मैले भने नि दाम्लो घर घरमा बाँधेको छ। अब जनता र पुलिसलाई लट्ठी र ढुङ्गा लाग्ने होइन, रगत आउने होइन, अब नेतालाई रस्सीले बाँधेर सडकमा ल्याउने हो। त्यति।
ताकत छ, क्षमता छ। धन्यवाद।
सबै तयार हो राजा ल्याउन? तयार हो? संविधानको धारा धारा चेन्ज गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला चुनौती छ। यो देशमा राजा ल्याएर संविधानमा लेख, होइन भने यो देशबाटै बहिष्कार शेख हसिना हुनु पर्ला, याद गर। हिन्दू राष्ट्र चाहियो कि चाहिएन? हाम्रो पहिचान हो कि होइन? बुद्ध राष्ट्र हाम्रो पहिचान हो कि होइन? बुद्ध राष्ट्र हाम्रो पहिचान हो कि होइन? अब संविधान संशोधन गर्नुपर्छ है, तयार हो?
ठाउँ खाली गर्नु साथीहरू, अलिकति ब्याक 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 साथीहरू, पछाडिका साथीहरू अलिक हटिदिनु, पछाडिका साथीहरू अलिकति हटिदिनु होला, अलिक हटिदिनु पछाडिका साथीहरू, ब्याक ब्याक ब्याक। अलि साइड साइड साथीहरू अलि साइडमा बसिदिनु होला, अलि साइड गरिदिनु होला साथीहरू, साइड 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 साइड, हल्का साइड साथीहरू साइड, गाडीलाई अगाडि बढाइदिउँ।
अलिकति अगाडि अगाडि गाडीलाई अलिक साइड छोडिदिनु होला साथीहरू, गाडीलाई अलिकति साइड छोडिदिनु होला,
दुर्गा प्रसाई त तल भिड तल आइसक्यो नि। अहिले गाडीमा अहिले चढिन्छ, डर लाग्छ नि हामीलाई।
गाडीलाई अलिक साइड साइड साथीहरू अलिक साइड गरिदिनु होला। यो गाडीलाई अगाडि बढाइदिनु न साथीहरू।
हरेक यता यिनीहरू बिचराहरू यो पनि दिगबार छ अब।